जीवन दर्शनको आँखी झ्याल। अनन्त वाग्ले। तपाईले जीवनमा मागेर पाउने भए के माग्नुहुन्छ? मैले धेरै मानिसहरूसँग सोधेको छु, धेरै अन्तर्वार्ताहरू हेरेको छु। यसमा अधिकांशको जवाफ हुन्छ, पाउने भए म फेरि एकपल्ट मेरो बालापन चाहन्छु। वास्तवमा बालककाल जीवनयात्राको प्रस्थान बिन्दु हो। यो जीवन र जगतलाई निहाल्ने एक सुन्दर झ्याल हो। यस झ्यालबाट चियाउँदा देखिने संसारको तस्बिर असाध्यै मनमोहक देखिन्छ। बालककाल निर्धक्क, निर्भय र निष्फिक्रीको समय हो। सोझोलाई सोझो देख्ने, बाङ्गोलाई बाङ्गो, अनि जे देख्यो त्यही बताउने, न घुमाउरो शब्दजाल, न छिड्के हान्ने र खुट्टा तान्ने खेल। ठुलाहरूको आँखाले त नाङ्गै हिँडेका बादशाहको आँखामा अनेक रङका बहुमूल्य नामी र दामी लुगा देख्छ, तर बालकको आँखा त्यस्तो हुन्छ जसले नाङ्गो बादशाहलाई नाङ्गै देख्छ, नाङ्गै रहेको बताउन पनि सक्छ। Emperor's New Cloth, Hans Christian एन्डरसनको कथा। मनमा र मुखमा एउटै कुरा कसैको हुन्छ भने त्यो बालकको मात्रै हुन्छ। 100% सकारात्मक सोच कसैको दिमागमा हुन्छ भने त्यो बालकको दिमागमा मात्र हुन्छ। बालकको हृदयमा इमान्दारी र मस्तिष्कमा समझदारी हुन्छ अनि भविष्यमा काँधमा जिम्मेदारी वहन गर्न ऊ तयार भइरहेको हुन्छ। संसारका नामी धनाढ्य बिल गेट्सले भनेका छन्, गरिब भएर जन्मनु गल्ती होइन, तर गरिब नै भएर मर्नु चाहिँ गल्ती हो। यसको अर्थ हामीले धन आर्जन गर्न सक्नुपर्छ भन्ने हो। तर मलाई लाग्छ धन आर्जन गर्नुभन्दा पनि ठुलो कुरा सृजनात्मक काम गर्नु हो। साहित्य, कला, सङ्गीत, खेलकुद वा कुनै पनि विधामा केही उल्लेखनीय काम गर्नु हो। यस पुस्तकमा यस्तै विविध विधामा केही न केही काम गरेर ख्याति कमाउन सफल प्रतिभाशाली व्यक्तित्वहरूको बालककालका साथै उहाँहरूको प्रेरक जीवन दर्शनका सन्देशहरूलाई समेटिएको छ। कान्तिपुर दैनिकको कोपिला परिशिष्टाङ्कको म सानो छँदा स्तम्भका लागि मैले झन्डै 300 जना प्रतिभाशाली व्यक्तित्वहरूलाई भेटेँ। यसका लागि सहरका गल्ली गल्ली र केही दूर दराजतिर पनि भौतारिएँ। धेरै कुरेँ, पर्खेँ, हेरेँ, रमाइला भेट र भलाकुसारीमा रमाएँ। संवाद र जीवनकथाको पेटारो फुकाउँदै जाँदा मसँग धेरैजनाले खित्का छाड्नु भएको छ, कुतकुती मान्नु भएको छ, कतिले भावुक हुँदै आँसु झार्नु भएको छ। परिश्रम, सफलता र दुःख सुखका कथा व्यथा पोख्नु भएको छ। सबैभन्दा ठुलो कुरा बाँच्ने शैली र जीवनको सिद्धान्त बताउनु भएको छ। हरेक मानिसको जीवनप्रतिको आफ्नै दर्शन हुन्छ, विश्वास हुन्छ, आशा र आस्था हुन्छ। त्यही आशा, आस्था र जीवन दर्शनमा मानिस बाँचिरहेको हुन्छ। भोगाई हरेकको फरक हुन्छ, अनुभव सबैको भिन्न भिन्न हुन्छ। पारिवारिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक परिवेश र यसका अवयवहरू पृथक हुन्छन्। सानो छँदाको यस खण्डमा सफल व्यक्तित्वहरूका यस्तै जीवन अनुभव र प्रारम्भिक भोगाईहरू पस्कने प्रयत्न गरिएको छ। कोपिलाका सूत्रधार श्री शाश्वत पराजुली र पङ्क्तिकार थियौँ। हामी त्यसअघि नै बाल साहित्य सिर्जना र विकासमा होमिसकेका हौँ। यसर्थ कोपिलामा प्रस्तुत गरिने सामग्रीबारे हामी गम्भीर छलफल गर्थ्यौँ। हामीले नेपाली बाल साहित्यको इतिहास, प्रवृत्ति तथा तत्कालको आवश्यकताबारे अध्ययन गरेका थियौँ। अमेरिका, युरोप तथा दक्षिण एसियाका अखबारमा प्रस्तुत बाल परिशिष्टाङ्कहरूबारे पनि हामीले खोजबिन गऱ्यौँ। कुनैमा प्रसिद्ध व्यक्तिको सिङ्गो जीवन त कुनैमा जीवनको रमाइलो एक घटना दिइएको पाइन्थ्यो। अनि हामीले व्यापक सल्लाहपछि असल र सफल मानिसहरूको बालककालबारे नियमित लेख्ने गरी म सानो छँदा स्तम्भ सुरु गरेका थियौँ र त्यसको जिम्मेवारी मैले पाएको थिएँ। यसका साथै हामी हरेक सामग्री जिम्मेवार ढङ्गले बाल हितकारी छन् कि नाइ विचार गरी प्रस्तुत गर्थ्यौँ। पछि मेरो एकल संयोजनमा पनि मैले केही यही ट्रेन्डलाई निरन्तरता दिएँ। म सानो छँदा स्तम्भ निकै लोकप्रिय पनि भयो। बालबालिकाभन्दा ठुला पाठकबाट यसलाई झनै रुचाइयो। हामीलाई थुप्रै इमेल तथा पत्र मार्फत यसको प्रशंसा आउन थाल्यो। नवलपरासीबाट एकजना पाठकले एक दशक अघि नै यसको सङ्ग्रह निकाल्न आफू जग्गा बेचेर पनि सहयोग गर्न तयार रहेको पत्र मार्फत जानकारी गराए। त्यो पत्र डेरा घर सर्ने क्रममा हरायो। मोरङकी एकजना पाठक मधु राईले त आफूलाई मन परेका केही व्यक्तिहरूको सानो सङ्गालो नै सार्वजनिक पनि गरिन्। ताप्लेजुङ, ओखलढुङ्गादेखि चितवन, दाङ र कैलालीबाट पनि सङ्ग्रहका लागि पत्र, इमेल र आग्रह पाइएको हो। भेटमा सङ्ग्रहका लागि घचघच्याउने मित्र शुभेच्छुकहरू त असङ्ख्य थिए नै। उहाँहरू सबैलाई सम्मान गर्दै सङ्ग्रह निकाल्ने सोच मेरो पनि थियो। जागिरको दौडादौड तथा अन्य साहित्यिक कामका बीच पनि प्रयास भइरहेको थियो। एउटा प्रकाशकले छाप्ने सम्झौतामा हस्ताक्षर गरेर पनि केही वर्ष थन्क्याएर फिर्ता गर्यो। अहिलेको प्रकाशकले पनि निकै वर्षपछि जाँगर देखाएका हुन्। जे होस्, आज पनि गर्व लाग्छ, हामीले बडो जिम्मेवार र गहन ढङ्गले काम गर्यौँ। यद्यपि नेपालमा बाल पत्रिकाका लागि पब्लिकेसन्सको सम्पादन तथा व्यवस्थापन पक्षले खास महत्त्व दिँदो रहेनछ। पछि त अन्य जिम्मेवारी वहन गर्न असक्षम भएका, बिरामी भएर अन्य काम गर्न नसक्ने भएका, अतिरिक्त समूहमा राख्नु परेका वा अलिक काम बढाएर भत्ता खुवाउनु पर्ने अवस्थामा सहकर्मीलाई बाल परिशिष्टाङ्कको संयोजन बनाइन थाल्यो। यसरी केही समय संयोजक भएर केही निजी स्कुलका कार्यक्रममा अतिथि भएपछि उनीहरूले नेपाली बाल साहित्य, बालबालिका, बाल मनोविज्ञान र बाल शिक्षाका सबैभन्दा ठूला मसिया घोषणा गर्न पनि थाले आफैलाई। न अध्ययन चाहियो न कुनै सृजनात्मक कार्य नै। बालकाल लेखिने स्तम्भमा पनि व्यक्तित्व छनौट गर्दा हामीले अनेक आधार तयार गरेका थियौँ, तर पछि त्यसको पालना भएन। त्यो स्तम्भ लोकप्रिय र कोपिलाको परिचायक नै बनेकाले मेरा अनुचर सहकर्मीहरूले पनि यसलाई निरन्तरता दिए, तर पात्र भने जो कोही छनौट हुन थाले। कतिपय दोहोरिन पनि थाले। देशका लागि योगदान गरेका सृजनात्मक प्रतिभा भएका भन्दा व्यापार, व्यवसाय र पहुँचवाला पात्र छनौट हुन मात्र थालेनन्। त्यस्ता पात्रका कुरा जम्मा पारी सङ्ग्रह नै निस्कन थाले, जसले आफै धेरै प्रति किताब किनिदिउँ। ढिलै गरी भए पनि नेपाली समाजका लागि खास योगदान गरेका र साँच्चै आफ्ना विधामा प्रतिभाले भरिएका पात्रहरूलाई यस सङ्ग्रहमा समेट्न पाउँदा पङ्क्तिकारलाई खुसी लागेको छ। दुःखको कुरा त यो छ कि यसमा समेटिनुभएका कतिपय प्रतिभा सदाका लागि हामी माझबाट बिदा भइसक्नु भएको छ। उहाँहरू समक्ष यो पुस्तकाकार कृति प्रस्तुत गर्न नपाउँदा आफैप्रति खेद छ। सशरीर रहनुहुने तथा आफ्ना सिर्जनामा बाँचिरहनुभएका यहाँ समाविष्ट सबै स्रष्टा, सर्जक र पौरखीहरूप्रति हार्दिक नमन गर्दछु। त्यति बेला मसँगै तस्बिरका लागि कुद्नुहुने मित्र नवराज वाग्ले, कान्तिपुर पब्लिकेसन्स तथा सङ्ग्रह प्रकाशनको जिम्मेवारी वहन गर्ने विवेक सृजनशील प्रकाशनप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। यति बेला संस्कृतमा संवाद गरी आफ्ना कुरा बताइदिनुहुने श्रद्धेय नयनराज पन्त, विगत सम्झँदै धरधरी रुनुहुने शान्ति मास्के, लेखनलाई रोक्दै कलम खोज्नुहुने कोइली देवी, थलिएर ओछ्यान पर्नुभएका दिल्ली रमन रेग्मी, किचकन्यासँग भेटेको कुरा सुनाउँदै चकित पार्नुहुने डायमन्ड शमशेर राणा लगायतका अग्रजहरू मेरो आँखामा नाचिरहनु भएको छ। यसै गरी सरलताका प्रतीक झलकमान गन्धर्व, दुर्लभ व्यक्तित्व योगी नरहरिनाथ, गाम्भीर्यका प्रतिमूर्ति कृष्णचन्द्र सिंह प्रधान, दौलत विक्रम विष्ट र धच गोतामे मेरो मनमा खेलिरहनु भएको छ। फतेमान, नातिकाजी, केवलपुरे किसान र कमल दीक्षित आत्मीय भलाकुसारी गरिरहनु भएको छ। श्रद्धा र सम्मानका सम्पूर्ण आदरणीय नाम र जीवन अनुभूतिका लागि प्रिय पाठकहरूलाई पुस्तकभित्र प्रवेशका लागि सादर निमन्त्रण गर्दछु। अग्रज पुस्ताले भोगेको समय बोध गर्न, इतिहास पर्गेल्न, असल जीवन जिउन तथा आफूले रोजेको कुनै पनि विधामा सफलता प्राप्त गर्न हरेक बालबालिकाका लागि त यो सङ्ग्रह रोचक र सङ्ग्रहणीय हुने नै छ। यसका साथै जीवनमा आइपर्ने अनेक सुख दुःखका पलहरूलाई कसरी आत्मसात गर्ने भन्ने जीवन दर्शन सुझाउन पनि पुस्तक पथ प्रदर्शक हुने निश्चित छ। बालबालिका मात्र नभएर असल पुस्तकको चाहना गर्ने आम प्रबुद्ध पाठकका लागि पनि असल, सफल र प्रेरक व्यक्तित्वहरूको अनुभव र जीवन यात्राले परिपूर्ण यो पुस्तक सधैँका लागि साथी बन्नेछ भन्ने मेरो विश्वास छ।